नमस्कार, तपाईहरुलाई मेरो सेयर ज्ञान युट्युब च्यानलमा एकपटक फेरि स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुको लागि नेप्सेको एउटा एनालाइसिस भिडियो र साथमा चाहिँ केही स्टक्सहरूको चाहिँ एनालाइसिस गर्नेछु, जुन चाहिँ ट्रेडिङको रूपमा अलिकति राम्रो पोजिसनमा छन् र अबका दिनमा हामीले हेर्नुपर्ने स्टक्सहरूको बारेमा पनि म केही चर्चा गर्नेछु र हामीले अब नेप्सेमा कुन कुन रणनीतिहरू लगाउनु पर्नेछ, अबको अवस्था के हुनसक्छ र चाहिँ बजारमा अब हामीले मुख्य रूपमा हेर्नुपर्ने मुख्य कुराहरू के के छन् त त्यो कुराहरूको बारेमा पनि हामीले डिटेलमा एनालाइसिस गर्नेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको अल नोटिफिकेसन बेललाई पनि अन राखिदिनु होला। अब हामी नेप्सेको एनालाइसिसतर्फ लागौँ है त। अब नेप्सेमा चाहिँ के देखिन्छ त लगातार दुई तिन दिनको राम्रो वृद्धि पनि भयो, राम्रो भोल्युम पनि आइरहेको छ है त। भोल्युम हेर्ने भने बिस्तारै बढ्दैछ र तपाईँको चाहिँ 3 दिनसम्म राम्रो वृद्धि पनि देखिन्छ। तर यो जुन हिजो बनेको क्यान्डल चाहिँ कस्तो छ त भन्दा अलिकति सेलिङ प्रेसर के हाबी भएको देखिन्छ यहाँ। किन भन्दा अलिकति अब नेप्से लगभग रेसिस्टेन्स जोनको आसपासमा छ है, 2780 देखि 2800 को रेन्जको आसपासमा पुगेको छ। त हामीले हिजोको दिनमा हेर्ने हो भने 2760 को रेन्जमा पुगेर के सप्लाई आएको पनि देखिन्छ। तर त्यस्तो स्ट्रङ सप्लाई आएर सुटिङ स्टारै बनेको त होइन, यो क्यान्डल त इन्डिसिजन क्यान्डल छ, तर पनि के सप्लाईको सामना चाहिँ गरेको छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ है त। र अब तपाईँले विशेष रूपमा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा अब भोलिको दिनमा यहाँबाट बढ्छ भने अब हाम्रो टार्गेट भनेको लगभग 2800 को रेन्ज नै हो है। 2800 को रेन्जमा त केही न केही सप्लाई आउन सक्छ, त्यसमा त होसियार हुनै पर्यो। प्लस फेरि भोलिको दिनबाट नै रेड क्यान्डल बन्न सुरु गर्यो र सप्लाई आउन थाल्यो भने चाहिँ अब फेरि बजारले कहाँ सपोर्ट लिएर त नि भन्दाखेरि तपाईँले अब हामीले हेर्ने भनेको यो ट्रेड लाइन नै हो। यो जुन ट्रेड लाइनलाई आधार मानेर लगातार बजारले रियाक्सन गरिरहेको छ, किन भन्दा एकपटक यहाँ बढ्यो, फेरि यसको आसपासमा आएर बढ्यो है त, घटेर फेरि घट्यो र यसको आसपासमा आएर राम्रो बढ्यो र फेरि पनि यो लेभलबाट घट्छ अथवा एक दिन बढेर अथवा भोलिको दिनबाट पनि घट्छ भने तपाईँले चाहिँ लगभग यो फेरि ट्रेड लाइनको आसपासमा चाहिँ तपाईँले यसलाई लोवर हाईको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ 2715 र 2720 सम्मको एरियालाई तपाईँले चाहिँ सपोर्ट लेभल मान्न सक्नुहुन्छ अब, र त्यो एरियाबाट फेरि बजार बाउन्स ब्याक हुने सम्भावना प्रबल रहन्छ। त्यसैले तपाईँले चाहिँ लङ टर्मको रूपमा किन्नुभएको स्टक्सहरूमा चाहिँ खासै बेच्नुपर्ने, सेलिङ गर्नु टार्गेट राख्नु पर्दैन। तर सर्ट टर्म रूपमा तपाईँले जुनमा ट्रेडिङको लागि हेर्नुभएको थियो त्यसमा भोलिको दिनमा केही सेलिङ आउँछ भने तपाईँ एक्जिट भएर फेरि तल लेभलमा आएर बाई गर्न सकिन्छ, किन भन्दा आफूलाई भएको प्रोफिटलाई चाहिँ आफूले क्यास गर्नु राम्रो नै हुन्छ है त। तपाईँले त्यो अनुसार हाम्रो रणनीति लगाउनु होला। सेन्टिमेन्ट एकदमै राम्रो छ। अब अलिकति मिडियम टर्म लङ टर्मको स्ट्रक्चर छ भने त मजाले होल्ड गर्दा नै हुन्छ। अहिले हामीले यस्तो एकदम आत्तिनु पर्ने अवस्था छैन। बजारले 2800 ब्रेक गर्ने सम्भावना एकदम हाई छ अहिले, लगातार भोल्युमहरू राम्रो आइरहेको छ, बजारमा पोजिटिभ सेन्टिमेन्टको कुराहरू पनि भइरहेका छन् होइन। समग्र रूपमा हेर्ने हो भने त नेप्सेमा अहिले राम्रो सेन्टिमेन्ट बनेको छ, लगानीकर्ताको चाहिँ मनोबल उच्च भएको छ। तर पनि अब हामीले केही न केही फेरि ख्याल त गर्नु पऱ्यो, सजग त हुनु पऱ्यो। किन भन्दा हामीले लगानी गरेको चाहिँ जुन इन्भेस्टमेन्ट छ अथवा ट्रेडिङको पैसा छ त्यसलाई हामीले सकेसम्म सही सदुपयोग गर्नुको लागि चाहिँ हामीले रेसिस्टेन्स लेभलमा केही ध्यान पुऱ्याउनु पर्ने हुन्छ। त्यो लेभलमा पुगेपछि तपाईँ चाहिँ अलिकति होसियार भएर ट्रेडिङ गर्नु होला है त। अब हामीले केही इन्डिकेटर वाइज पनि एनालाइसिस गरौँ। जस्तो सुपर ट्रेन्डमा हेर्छ भने मजाले बाई सिग्नल धेरै छ होइन, राम्रो रूपमा चाहिँ अगाडि बढिरहेकै छ, एकदम स्ट्रङ देखाउँछ यसले, यसमा केही पनि आत्तिनु पर्ने अवस्था देखिँदैन। अब इएमआईबाट हामीले हेर्ने भने एकदम बुलिसै छ है त। अब तपाईँले भोलिको दिनमा यहाँ केही करेक्सन हुन्छ भने लगभग यो इएमआईको लाइनलाई फेरि पनि हामीले सपोर्ट मान्न सकिन्छ, किन भन्दा बारम्बार हामीले इएमआईको लाइनलाई सपोर्ट मानेर अगाडि बढिरहेकै छौँ है त। अब फेरि पनि तपाईँले 9 डेजको इएमआईलाई एउटा सपोर्टको रूपमा हेर्न सकिन्छ, यदि घट्छ भने, होइन भने बजार अपट्रेन्डमै छ, राम्रो गतिले अगाडि बढेकै देखिन्छ है त। अब हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ अब अप्पर ब्यान्डलाई अब टच गरेको थियो, त्यहाँ पुगेर केही सेलिङ आएको देखिन्छ है त। अब अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथि जान्छ भने त एकदम राम्रो भइहाल्यो, राम्रो एकदम स्ट्रङ ट्रेन्डै भइहाल्यो। होइन भने फेरि अप्पर ब्यान्डलाई चाहिँ बाट सेलिङ आएको हुनाले अलिकति केही करेक्सन हुन्छ भने पनि हामीले चाहिँ यो ट्रेड लाइनको आसपास अथवा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको आसपास अथवा अब हामीले चाहिँ इएमएको 9 डेजको इएमएको सपोर्ट लाइन, यो तिनवटा पोइन्ट चाहिँ हामीले लगभग सेम पोइन्टमा पर्छ र त्यो पोइन्टलाई चाहिँ हामीले फोकस गऱ्यो भने फेरि हाम्रो अर्को चाहिँ एउटा बाइङ अपर्च्युनिटी अझै पनि हामीले 2800 भन्दा अगाडि एउटा बाइङ अपर्च्युनिटी दियो भने हामीले त्यसमा फोकस गर्ने, होइन बजारले फेरि सिधै चाहिँ एक दुई दिनको सानो साइडपछि फेरि यहीँबाट चाहिँ बजार चाहिँ अगाडि दमदार बढेर गयो भने चाहिँ फेरि 2800लाई ब्रेक गऱ्यो भने त हाम्रो चाहिँ एउटा चाहिँ के भयो त भन्दा राम्रो सिनारी त भइ नै हाल्यो। तर पनि हामी बोथ वेज अप ट्रेन्डमा गयो भने पनि हामीले चाहिँ त्यो अनुसार स्ट्राटेजी बनाउनु पऱ्यो, प्लस डाउन थोरै पनि घट्छ भने अथवा एउटा हामीलाई बाइङ अपर्च्युनिटी दिन्छ भने यो लेभलमा चाहिँ हामीले चाहिँ त्यसलाई पनि क्र्यास गर्न चाहिँ सक्नुपर्छ है त। ल बोलिङ्गर ब्यान्डलाई एकदम पोजिटिभ देखाउँछ। अब घट्दै घट्नमा हामीले मिडिल ब्यान्डलाई हेर्नु पऱ्यो, अब ब्रेकआउट दिएर जान्छ भने त एकदम पोजिटिभ नै भइहाल्यो है त। ल ठिक छ। त्यसै गरी हामीले चाहिँ अब तपाईँको चाहिँ यो एमएसिडीलाई हेर्छौँ भने एउटा केही घट्न लागेको अवस्था थियो, सेन्टिमेन्ट एकदम नेगेटिभ पनि भइसक्यो हुन लागेको अवस्था देखिन्थ्यो, तर फेरि बिस्तारै तपाईँको पुल ब्याक दिएर हिस्टोग्रामहरू ठुल्ठुला हुन लागेका छन् है, राम्रो सिनारीहरू देखिन्छ। फेरि एउटा पुल ब्याक चाहिँ राम्रो आउँछ कि भन्ने चाहिँ यसमा देखिन्छ। त्यही भएर तपाईँ चाहिँ एमएसिडीको आधारमा हेर्ने हो भने एकदम स्ट्रङ पोजिटिभली चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्था छ है। लगातार चाहिँ राम्रो ट्रेन्ड नै देखाइरहेको छ है त। अब आरसीको लेभल हेर्नुहुन्छ भने मजाले यहाँबाट घट्यो, मजाको डब्लु प्याटर्न पनि बनायो यसले है। डब्लु प्याटर्न बनाएर फेरि तपाईँको चाहिँ 68को लेभलमा छ अहिले। अब हामीले हेर्नुपर्ने मुख्य कुरा भनेको यो पहिलाको हाई भनेको 66को जुन सरी 65को लेभलमा छ अहिले, 66को लेभललाई भोलिको दिनमा यसलाई ब्रेक गरेर अझै माथि गयो भने चाहिँ अझै स्ट्रङ ट्रेन्ड हुन्छ होइन। फेरि सानो एउटा एक दुई दिनको साइडवेज अथवा करेक्सन पछि फेरि पनि बढ्छ भने त्यो पनि हामीलाई नराम्रो हुँदैन। तर हामीले चाहिँ अब मुख्य कुरा हेर्नुपर्ने भनेको चाहिँ यो लेभल हो, 68को लेभल, 66को लेभल चाहिँ मजाले ब्रेकआउट दिन्छ भने चाहिँ हामी चाहिँ मजाले चाहिँ अझै बढी स्ट्रङ नै भएर चाहिँ एकुमुलेट गर्न सक्छौँ है त। अब हामीले आरसीको आधारमा एकदम स्ट्रङै देख्यौँ, पोजिटिभै देख्यौँ। तपाईँले चाहिँ यसमा चाहिँ त्यो अनुसार रणनीतिहरू लगाउनु होला है त। ल, अब यसरी हेर्ने हो भने चाहिँ बजारमा एकदम राम्रो ट्रेन्ड देखिन्छ, स्ट्रङ मोमेन्टम देखिन्छ। तपाईँले चाहिँ बिस्तारै आफ्नो रणनीति बनाउनु होला। तर पनि के हो त भन्दा सर्ट टर्म रूपमा चाहिँ तपाईँले चाहिँ केही न केही फेरि अब कस्तो खालको स्टकहरू किन्नुभएको छ त्यो स्टकहरूलाई विशेष फोकस गरेर फेरि त्यो प्रफिट बुकिङतिर पनि लाग्नु होला, साथसाथै नयाँ स्टक्समा एकुमुलेसनलाई पनि हेर्नु होला। किन भन्दा बजारको कस्तो छ भन्दा अहिले सेन्टिमेन्ट अलिकति प्रफिट बुक गरे पनि फेरि बाई नै गरिहाल्नुपर्ने अवस्था पनि छ। 2800को नजिक छौँ हामी, यसलाई ब्रेक दियो भने चाहिँ अझ हाम्रो एकदम राम्रो बुलिस क्षेत्र चाहिँ अगाडि बढ्छ। र अब 2800लाई ब्रेक गरेको खण्डमा चाहिँ हाम्रो 2860को फर्स्ट टार्गेट र 3050को चाहिँ हाम्रो सेकेन्ड टार्गेट छ। यो लेभल चाहिँ मजाले एचिभ हुन्छ यदि यो लेभललाई ब्रेक आउट दियो भने है त। ल, अब हामी केही स्टक्सहरूको एनालाइसिस गर्नेछौँ। जुन स्टकमा चाहिँ एउटा राम्रो ट्रेन्ड बनेको छ, फ्रेस बाई सिग्नलहरू आएको छ अथवा रिसेन्टली एउटा जुन रेसिस्टेन्स लेभलबाट ब्रेकआउट दिएको छ त्यो खालको चाहिँ हामीलाई केही स्टक्सहरूको एनालाइसिस गर्छौँ। र आज हामीले मुख्य गरी दुईवटा स्टक एनालाइसिस गर्नेछौँ। एउटा चाहिँ मुक्तिनाथ कृषि कम्पनी एमकेसिएल र अर्को चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेड एलआइसिएनको बारेमा चाहिँ हामी डिटेलमा टेक्निकलमा कस्तो देखाउँछ, कस्तो सेटअप बनेको छ त्यसको रूपमा हामी डिटेलमा चाहिँ एनालाइसिस गर्नेछौँ है त। अब हामी सुरुमा जाउँ LICN, life insurance corporation Nepal है त। ल, यसलाई हामीले चार्टमा एकचोटि एनालाइसिस गरौँ। एलआइसिएनलाई हामीले चार्टमा हेऱ्यो भने के देखिन्छ भन्दा लामो समय यो एउटा स्ट्रङ सपोर्ट एरियामा बसिरहेको थियो। ल हेर्नुहोस् है, एकदमै स्ट्रङ सपोर्ट थियो, त्यो एरिया मजाले बस्यो, यो घट्न मानेन, केही राम्रो एकुमुलेसन पनि भयो यहाँ है, बेला बेला बढ्न पनि ट्राई गर्यो त सकेन। तर फेरि अहिले चाहिँ के छ त भन्दा यो पहिलाको जुन माइनर रेसिस्टेन्स लेभलहरूलाई ब्रेक गरेर राम्रो बुलिस क्यान्डल सहित चाहिँ अगाडि बढेको छ। अब लाइफ इन्सुरेन्समा पनि एउटा चमक सुरु भएको छ नेप्सेमा, अब सेक्टर वाइज हेर्ने भने पनि। र अहिले चाहिँ अब यो लाइफ इन्सुरेन्सको राम्रो स्टकको रूपमा चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेड एलआइसिएनमा पनि एउटा राम्रो चाहिँ मोमेन्टम चाहिँ देखेको अवस्था क्रिएट भएको छ। तपाईँले यसलाई चाहिँ क्याच गरेर, किन भन्दा यति राम्रो स्ट्रङ सपोर्ट लेभलबाट बढ्न खोजेको स्टकमा र राम्रो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई सिनारियो क्रिएट हुन्छ क्या अब चाहिँ। किन भन्दा यसमा तपाईँले यस्तो राम्रो कलेक्सन भएको थियो, राम्रो एकुमुलेसन पनि भयो। अब यहाँबाट बढ्न सुरु गरेपछि के हुन्छ त भन्दा तपाईँको पहिलाको एटलिस्ट पनि हाई लेभल भनेको लगभग 1600को लेभलमा चाहिँ मजाले एचिभ पनि देखिन्छ। यसमा तपाईँले यसलाई चाहिँ मजाले चाहिँ के गर्नु त भन्दाखेरि वाच लिस्टमा राखेर चाहिँ यसलाई ट्रेडिङको रूपमा हेर्न सकिन्छ। फर्स्ट टार्गेट हामीले अहिले 1400 राखेका छौँ र सेकेन्ड टार्गेट हाम्रो चाहिँ लगभग 1600को लेभल छ। हामीले यो लेभलसम्म चाहिँ मजाले पनि अहिले चाहिँ होल्ड गर्ने हिसाबले यहाँ चाहिँ बाई गर्न सकिन्छ। अब बाईको लागि हामीले हेर्ने भनेको चाहिँ भोलिको दिनमा 1150देखि 1160को लेभलसम्म पनि यो आउँछ भने तपाईँले यसलाई बाईको लागि हेर्नु होला है त। र तपाईँले चाहिँ आफ्नो टार्गेटहरू सेट गरेर अगाडि बढ्नु होला। एकदमै कम रिस्क र ज्यादा चाहिँ के छ त भन्दा यसमा रिवार्ड छ, तपाईँले यसलाई चाहिँ क्याच गर्न नभुल बिर्सिनु होला है त। अब हामीले सुपर ट्रेन्डमा हेर्ने भने एकदम फ्रेस बाई सिग्नल छ। ल हेर्नुहोस्, मजाको लामो समयपछिको चाहिँ एउटा करेक्सन फेजपछि सुपर ट्रेन्डले मजाले एउटा फ्रेस बाई सिग्नल दिएको छ र यसको आधारमा पनि हामीले अब चाहिँ मजाले पोजिटिभ नै भएर केही समयको लागि नै, किन भन्दा सुपर ट्रेन्ड भनेको लङ टर्म भिजन इन्डिकेटर हो, यसले अलिकति केही समयको लागि नै यो स्ट्रङ ट्रेन्डमा प्रवेश गर्दैछ भन्ने कुरा चाहिँ यसलाई प्राइमरी सिग्नल दिएको हो। त्यो सिग्नललाई हामीले बुझेर यसमा लगानी गऱ्यौँ भने चाहिँ अझै राम्रो हुन जान्छ है त। तपाईँले त्यही भएर सुपर ट्रेन्डको आधारमा पनि हामी चाहिँ बढी पोजिटिभ नै भएर लगानी गर्न सकिन्छ र केही समय चाहिँ मजाले यसलाई चाहिँ होल्ड गर्न सकिन्छ। किन भन्दा अगाडि पनि हेर्नुहोस्, यहाँ सुपर ट्रेन्डले फ्रेस बाई सिग्नल दिएपछि के भएको थियो, केही समय साइडवेज बस्यो तर एउटा राम्रो मुभ आएको थियो। हेर्नुहोस् लङ टर्म रूपमा है त, केही समयको लागि चाहिँ के लगभग 1 मन्थको होल्डिङमा चाहिँ तपाईँको एकदम राम्रो मुनाफा आएको थियो भने तपाईँलाई पनि यस्तै एक महिनादेखि 2 महिनाको अन्तरमा एकदम राम्रो चाहिँ मुनाफा आउन सक्छ। तपाईँले चाहिँ मजाले सुपर ट्रेन्डको आधारमा पनि तपाईँले चाहिँ मजाले होल्ड गरेर बस्न सक्नुहुन्छ है त। अब हामीले इएमए हेर्ने हो भने सर्ट टर्मको रूपमा पनि एकदम स्ट्रङ ट्रेन्डमा प्रवेश गरिसकेको छ। अब इएमएको लाइनलाई ब्रेकआउट दिएर माथि गइसकेको छ। सर्ट टर्मको रूपमा पनि हामी यसमा चाहिँ ट्रेडिङको लागि हेर्न सकिन्छ मजाले। अब केही करेक्सन हुन्छ भने इएमएको लाइनलाई सपोर्ट मान्न सकिन्छ किन्नको लागि, होइन भने हामीले मजाले चाहिँ होल्ड गर्ने, राम्रो स्टप लस अब चाहिँ हामीले इएमएको 9 डेजको इएमएलाई राख्ने र जुन दिन 9 डेजको इएमएलाई ब्रेकडाउन दिएर तल आउँछ सेल गर्ने, होइन भने चाहिँ मजाले होल्ड गर्ने हिसाबले पनि हामी यसमा चाहिँ केही समयको लागि चाहिँ हामी धैर्य भएर लगानी गर्न सकिन्छ है त। सिमिलरली अब हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भने मजाले अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ, लामो समय मिडल ब्यान्डमा बसेको थियो सपोर्ट लिएर, अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ, स्ट्रङ ट्रेन्ड फर्मेसन भएको छ है त। अब यस्तो स्टक चाहिँ के हुन्छ त भन्दा अप्पर ब्यान्डलाई ब्रेकआउट दिएपछि अब चाहिँ अझै राम्रो तरिकाले अगाडि बढ्ने देखिन्छ। अब बोलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने त एकदम स्ट्रङ ट्रेन्डमा प्रवेश गरिसक्यो भनेर चाहिँ हामीलाई बोलिङ्गर ब्यान्डले पनि देखाउँछ। तपाईँले त्यही भएर यसको आधारमा पनि अलिकति पोजिटिभ नै हुन सक्नुहुन्छ यो स्टकमा है त। सिमिलरली हामीले अब एमएसिडीहरू र आरएसआईहरू हेर्छौँ भने पनि राम्रै ट्रेन्डमा देखिन्छ, किन भन्दा अब एमएसिडीले जिरो लाइनलाई क्रस गरेको त छैन, तर यस्तै स्ट्रङ राम्रो हुँदै गइसकेपछि के हुन्छ त भन्दा अब अहिले बिस्तारै यो जिरो लाइनलाई क्रस गर्ने सम्भावना हुन्छ, त्यसपछि अझ बढी स्ट्रङ ट्रेन्ड सुरु हुन्छ, एकदम बुलिस ट्रेन्ड नै सुरु हुन्छ यसमा, त्यसपछि हाम्रो टार्गेट चाहिँ अचिभ हुने सम्भावना छ। एमएसिडीको आधारमा हेर्ने हो भने त एकदम स्ट्रङै छ, यो राम्रो पोजिटिभ सिनारी देखेको छ, हिस्टोग्रामहरू ठुल्ठुला हुँदै गइरहेका छन्, एकदम राम्रो सिनारी देखिन्छ है त। अब आरएसआईको लेभल हेर्नुहुन्छ भने मलाई हेर्नुहोस् मजाले, यो पहिलाको रेजिस्टेन्स लेभललाई ब्रेकआउट दिएको छ है, अहिले चाहिँ 61को लेभलमा प्रवेश गरिसकेको छ। 61को लेभल भनेको एकदम के हो त भन्दा एकदम स्ट्रङ ट्रेन्ड प्रवेश गरेको भन्ने कुरा बुझ्नु पऱ्यो, ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। र हामी चाहिँ अब बढी चाहिँ अब यसमा फेरि एउटा फल्स ब्रेकआउट हो कि अथवा यो घट्न खोजेको हो कि फेरि भन्ने कुरा चाहिँ हामीलाई यसमा चाहिँ खासै अब चाहिँ के छ त भन्दा डाउट छैन, किन भन्दा 61को लेभलमा आरएसआई प्रवेश गर्छ भने अब यो ट्रेन्डिङ जोनमा प्रवेश गरिसक्यो भन्ने कुरा चाहिँ हामी आरएसआईबाट पनि हेर्न सकिन्छ है त। यसरी हामी समग्र रूपमा हेर्ने भने चाहिँ एलआइसिएनमा एउटा राम्रो सेन्टिमेन्ट देखिन्छ, राम्रो एउटा चाहिँ प्याटर्न वाइज राम्रो बनेको छ, सपोर्ट लेभललाई एकदमै रियाक्सन राम्रो चाहिँ एउटा रियाक्सन दिएर अगाडि बढ्न खोजेको छ। अब हामीले चाहिँ यसमा चाहिँ पहिलाको हाईहरूलाई चाहिँ एटलिस्ट पनि टच गर्ने र फेरि अझै स्ट्रङ भएर गयो भने चाहिँ त्यो हाईलाई पनि ब्रेक गर्ने सम्भावना हुन्छ। तपाईँले केही समयको लागि नै यसमा चाहिँ होल्डिङ क्यापासिटी राखेर ट्रेडिङ गर्नुभयो भने राम्रो चाहिँ मुनाफा हुने सम्भावना चाहिँ देखिन्छ है त। ल यसै तपाईँले चाहिँ एलआइसिएनलाई एउटा आफ्नो वाच लिस्टमा राख्नु होला र यसलाई चाहिँ यसमा ट्रेड गर्न नबिर्सिनु होला, किन भन्दा यति राम्रो चार्ट प्याटर्न भएको, यति राम्रो सेटअप भएको स्टक झप्प पाइँदैन है तपाईँले चाहिँ यसो हेर्नुभयो भने, किन भन्दा यो यसको हिस्ट्री पनि राम्रो छ, फेरि पहिला एकदम राम्रो ट्रेन्डमा प्रवेश गरिसकेको छ। यहाँ हेर्नुहोस्, यो यसो राम्रो ट्रेन्ड एउटा दियो होइन, यो हिस्ट्री हेर्ने भने पनि ल हेर्नुहोस् त मजाको छ नि त यसमा त, यो लेभलमा चाहिँ एकदम राम्रो मुभ दियो नि त यसले, यस्तो राम्रो मुभ दियो, केही करेक्सनमा आयो यति राम्रो मुभ दियो र फेरि केही करेक्सन आएको छ, फेरि यति राम्रो मुभ पक्कै पनि दिन्छ, त्यो मुभलाई चाहिँ तपाईँले चाहिँ क्याच गर्न सक्नुहोला है त। यसै गरी हामीले अब अर्को स्टकबाट डिस्कस गर्छौँ, त्यो भनेको एमकेसिएल छ, मुक्तिनाथ कृषि कम्पनी। अब हामीले मुक्तिनाथ कृषि कम्पनीको पनि कुरा गर्छौँ भने यो अलिकति लो क्याप स्टक पनि हो है, अनि त्यसपछि साथसाथै अब यो राम्रो स्टक पनि हो, यसको लकिङ पिरियड पनि खुलिसकेको छैन, त्यही भएर यसको चाहिँ प्राइस राम्रै तरिकाले अगाडि बढ्छ भन्ने चाहिँ एउटा चाहिँ सिनेरियो देखिन्छ। यसमा त के छ त भन्दा अलिकति यो लेभलबाट केही बढ्न त बढिसक्यो, तर पनि यसको इम्पोर्टेन्ट कुरा के छ त भन्दा अब यसलाई पहिलाको हाईलाई पनि अब ब्रेक गर्ने सम्भावना ज्यादा छ। किन भन्दा ल हेर्नुहोस्, अब यो जुन पहिलाको रेसिस्टेन्स लेभलहरू थियो नि त, योभन्दा अगाडिको जुन 2800को लेभलमा पुग्दाखेरि त्यो लेभललाई पनि यसले ब्रेकआउट दिएर माथि बढिसक्यो। नेप्सेले 2800लाई ब्रेक गरेको छैन, तर यसले चाहिँ जुन 2800को लेभलको हाई थियो त्यो हाईलाई पनि मजाले ब्रेक गरिसक्यो भनेपछि यो नेप्सेभन्दा पनि यो के छ त भन्दा बढी बुलिस भइसक्यो भन्ने कुरा हामीले प्रश्न देख्न सकिन्छ है त। र अब यसरी हामीले पहिलाको रेसिस्टेन्स लेभललाई मजाले ब्रेकआउट दिन्छ। जस्तो हामीले यहाँ हेर्नुहोस्, लामो समय यो रेन्जमा बसिराख्यो नि त होइन, यो रेसिस्टेन्स लेभलको आसपासमा बसिराख्यो। अहिले चाहिँ मजाले भोल्युम, यसको भोल्युम हेर्नुहुन्छ भने यो बाइङ डेको भोल्युम एकदमै राम्रो छ भने सेलिङ डेको भोल्युम त एकदमै कम, लगभग 1/4 पनि छैन जस्तो छ। बाइङ डेको भोल्युमभन्दा सेलिङ डेको भोल्युम एकदमै 1/4 भन्दा कम छ। यसको मतलब के हो त भन्दा यसमा सेलिङ सामान्य प्रफिट बुकिङ बाहेक केही पनि छैन, मात्र के छ त एकुमुलेसन छ, नयाँ इन्ट्री छ। त्यही भएर तपाईँले चाहिँ एमकेसिएललाई अलिकति बढी के हुन सक्नुहुन्छ त भन्दा पोजिटिभ हुन सक्नुहुन्छ। Chart pattern wise, volume wise र प्राइस एक्सन वाइज हेर्ने भने चाहिँ यसमा पनि सेटअप राम्रो बनेको देखिन्छ। त्यही भएर अब अहिले बिस्तारै के हुन्छ त भन्दा पहिलाको हाईलाई ब्रेक गर्ने, लगभग 1922को हाईलाई चाहिँ ब्रेक गरेर 2287को सेकेन्ड टार्गेटसम्म चाहिँ यो मजाले अचिभ हुने सम्भावना देखिन्छ। यसमा यो पनि पहिला जुन 900को रेन्ज, 900को रेन्जमा मजाले खेलेर 1800को रेन्जसम्म पुगेको थियो भने अहिले फेरि तपाईँले चाहिँ अब यो 1400-1500को रेन्जमा मजाले साइड बस्यो र फेरि अहिले चाहिँ यो अगाडि बढ्न खोजेको छ। तपाईँले एटलिस्ट पनि 2227को लेभलसम्म चाहिँ र टार्गेट अचिभ हुने देख्ने सम्भावना भएको हुनाले तपाईँले सर्ट टर्म रूपमा पनि यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, ट्रेडिङको लेभल हेर्न सक्नुहुन्छ। अब बाइकको लागि के गर्ने त भन्दा तपाईँले चाहिँ भोलिको दिनमा यो लेभल त्यो भनेको 1750देखि 1770को लेभलसम्म यसलाई चाहिँ बाइङको रूपमा हेर्ने, त्यो लेभलमा बाई गर्ने, रिट्रेसमेन्ट हुनसक्छ किन भन्दा यो लेभललाई ब्रेकआउट दिएको भएर यहाँ केही रिट्रेसमेन्ट लेभल आउनसक्छ होइन। इन्टरडेमा पनि केही सप्लाई आएको थियो, भोलि पनि आउनसक्छ। यो लेभलमा यदि तपाईँले पाउनुभयो भने इन्टरडेमा पनि कस्तो हुन्छ भने यही लेभलमा आएर बस्न सक्छ, क्लोजिङ नदिन सक्छ, तर तपाईँले चाहिँ के हुन्छ त भन्दा इन्ट्राडेमा त्यो तपाईँले अलिक स्मार्ट बन्नु पऱ्यो क्या। इन्ट्राडेमा तपाईँलाई चाहिँ क्यान्डल माथि नै क्लोज भए पनि इन्ट्राडेमा तल लेभलसम्म नै आइरहेको हुन्छ कि स्टकहरू। त्यही भएर तपाईँले के गर्नु भन्दा सुरुमै अलिकति तल लेभलसम्म 1% घटाएर चाहिँ बाई राखिदिने होइन। त्यो भएपछि के हुन्छ इन्ट्राडेमा कुनै बेला त्यो पोइन्टमा आयो भने चाहिँ बाई भइहाल्छ है त। त्यो रणनीतिमा लगाउन सकिन्छ। तपाईँले चाहिँ अलिकति स्मार्ट भएर यसमा पनि रिस्क कम छ, किनभने हाम्रो स्टप लस भनेको लगभग 1700को एरिया स्टप लस हुन्छ, 1750देखि 770को लेभलमा बाई गर्न सकिन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ 1922को सर्ट टर्म टार्गेट प्लस 2287को चाहिँ अलिकति मिडियम टर्म टार्गेटको रूपमा चाहिँ यसमा अलिकति अगाडि बढ्न सकिन्छ। राम्रो चार्ट प्याटर्न वाइज हेर्ने राम्रो देखिन्छ है त। अब सुपर ट्रेन्डले मजाले यसलाई चाहिँ बाई नै दिएको छ, स्ट्रङ ट्रेन्डले बताइरहेको छ। अब सुपर ट्रेन्डमा त मजाले ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छ अहिलेको लागि। सिमिलरली अब हामीले इएमएको लाइन हेर्छौँ भने लगभग इएमएको लाइनलाई ब्रेकआउट दिएर माथि गइसकेको छ। यसले बारम्बार यो पोइन्टबाट हेर्ने भने त इएमएलाई सपोर्ट बनाइरहेको छ, यहाँ बढ्यो, इएमएको सपोर्ट बनाएर माथि बढ्यो, फेरि इएमएको सपोर्ट बनाएर माथि बढिरहेको छ र फेरि पनि घट्छ भने हामीले चाहिँ इएमएको जोनलाई चाहिँ ब्याङ्क जोन मान्नु पऱ्यो र तपाईँले चाहिँ स्टप लस पनि त्यही पोइन्टलाई राख्नु पऱ्यो। यदि इएमएको लाइनलाई चाहिँ ब्रेकडाउन दिन्छ भने एक्जिट हुने, अदरवाइज तपाईँले चाहिँ होल्ड गर्ने र केही समयको लागि चाहिँ राम्रो ट्रेडिङ स्टकको रूपमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। इएमएको आधारमा पनि एकदम स्ट्रङ देखिन्छ है त। अब बोलिङ्गर ब्यान्ड हेर्ने हो भने त राम्रो, अझै राम्रो छ, किन भन्दा यसले पहिला नै यो अप्पर ब्यान्डमा ब्रेकआउट दिइसकेको थियो, केही समय साइडमा बसेको थियो, तर आज फेरि अप्पर ब्यान्डमा टच गरिसकेको छ, थोरै ब्रेकआउट पनि दिएको थियो इन्टरडेमा, तर फेरि ठ्याक्कै त्यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्लोजिङ दिएको छ। र भोलिको दिनमा केही रिट्रेसमेन्ट हुनसक्छ यसमा, किन भन्दा पहिलाको लेभललाई ब्रेकआउट दिएको भएर रिट्रेसमेन्ट तपाईँको अब पनि यो केही घट्छ भने चाहिँ त्यो बाइङ अपर्च्युनिटी नै हो, तपाईँले मजाले वाच गरेर बस्नु होला है त। ल यसै गरी हामीले चाहिँ यसमा लागि आरएसआई र एमएसिडीको आधारमा हेर्छौँ भने पनि अलिकति बढी नै यसमा राम्रो ट्रेन्ड देखिन्छ। त्यो एमएसिडी हेर्ने भने त जिरो लाइनलाई क्रस गरेर माथि नै गइरहेको छ है त। अब पहिलाको जुन यो हाई लेभल थियो त्यो लेभलसम्म पनि पुग्ने सम्भावना हुन्छ यसमा। एकदम स्ट्रङ स्ट्रङ ट्रेन्ड देखिन्थ्यो पहिला पहिला, र पहिलाको लेभललाई यो लेभललाई पनि ब्रेक गरिसकेको छ एमएसिडीले हेर्ने भने। ल हेर्नुहोस्, 2800को लेभललाई हेर्ने भने त तपाईँको चाहिँ प्राइस एक्सनको आधारमा पनि ब्रेक गरेको छ, एमएसिडीको आधारमा पनि ब्रेक गरिसकेको छ। भनेपछि अझ बढी स्ट्रङ ट्रेन्डमा चाहिँ हिँडिसकेको छ, अब यो गाडी गुडिसकेको छ होइन। तपाईँले त्यसलाई क्याच गर्न सक्नु पऱ्यो, फेरि के हुन्छ पछि चाहिँ तपाईँले यसलाई क्याच गर्न गाह्रो हुन्छ। अहिले तपाईँले यो जोनमा चाहिँ तपाईँले यसलाई चाहिँ वाच गर्नु होला है त। एमएसिडीको आधारमा पनि एकदमै स्ट्रङ देखिन्छ। सिमिलरली अब हामीले के हेर्न सक्छौँ यसमा आरएसआई लेभल हेर्न सक्छौँ, मजाको डब्लु प्याटर्न बनेको छ यसमा। ल हेर्नुहोस्, स्ट्रङ एकुमुलेटेड डब्लु प्याटर्न बनेको देखिन्छ। र अब भोलिका दिनमा अब यसले यो लेभल चाहिँ है 74को लेभललाई ब्रेक गर्छ भने अझ पनि यो बढी स्ट्रङ हुनसक्छ यो है त। यो 80 90 95सम्मको लेभलसम्म पुग्न सक्छ यो। तपाईँले यो लेभलदेखि हेर्नुभयो भने त मजाको एउटा वृद्धि डब्लु प्याटर्नमा करेक्सन, फेरि वृद्धि डब्लु प्याटर्नमा करेक्सन त भइरहेको छ। अहिले पनि फेरि डब्लु प्याटर्नमा करेक्सन भएर मजाले वृद्धि गर्न खोजेको छ। तपाईँले चाहिँ यसमा चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। स्ट्रङ ट्रेन्डमा छ यो, सर्ट टर्मको हिसाबले अति नै एकदम उत्तम स्टकको रूपमा चाहिँ एमकेसिएल लिन सकिन्छ है त। यसरी समग्रमा हामीले हेर्ने हो भने चाहिँ एमकेसिएल पनि के देखियो त भन्दा एकदम स्ट्रङ अप ट्रेन्डमा हिँडेको स्टक, जसमा हामीले चाहिँ मजाले सर्ट टर्मको चाहिँ एउटा टार्गेट राखेर चाहिँ एउटा प्रफिट रेन्ज गेन गर्न सकिन्छ भन्ने चाहिँ देखिन्छ। तर बिस्तारै एउटा कुरा नबिर्सिनु भन्दा ट्रेडिङ गर्दाखेरि जहिले पनि स्टप लस राख्नु होला, किन भन्दा हामीले सोचेअनुसार जहिले पनि स्टक अथवा नेप्से नहिँड्न सक्छ, त्यो रूपमा चाहिँ तपाईँले स्टप लस गर्नै पर्छ। अदरवाइज अहिलेको प्याटर्न वाइज हेर्ने हो भने चाहिँ मजाले यसमा राम्रो सेटअप छ। तपाईँले पनि यो दुईवटा स्टक्सको बारेमा एमकेसिएल र लाइसेन्सको बारेमा आफै पनि अध्ययन अनुसन्धान गर्नुहोला, फन्डामेन्टल रिसर्चहरू चेक गर्नुहोला र तपाईँले चाहिँ सर्ट टर्मको रूपमा चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई चाहिँ राम्रो प्रफिट मार्जिन चाहिँ देखिन्छ, रिस्क कम छ, रिवार्ड ज्यादा छ है त। हस्, आजको लागि म यस नेप्सेको एनालाइसिस साथमा दुईवटा इम्पोर्टेन्ट स्टक्सहरूको एनालाइसिसबाट म बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि म यस्तै महत्त्वपूर्ण भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुने नै छु र तपाईँहरूलाई चाहिँ तपाईँले कमेन्ट गरे अनुसारको राम्रो राम्रो स्टक्सहरूको पनि एनालाइसिस लिएर आउने नै छु। तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब नगर्नुभएको सब्सक्राइब गर्नुहोला। साथसाथै यस्तै महत्त्वपूर्ण भिडियोको लागि चाहिँ हाम्रो च्यानलको लाई फलो गरी चाहिँ भिडियोहरू वाच गर्नुहोला। आजको लागि म बिदा हुन्छु। नमस्कार,